Thank you, Jesus. Thank you, Jesus.
धन्यवाद येशू।
Before I get into the Word of God,
निको पार्न थाल्नुहुन्छ, त्यहाँदेखि सबैको क्यान्सर निको हुन थाल्छ।
sometimes arthritis, so many arthritis are healed that meeting.
कोही कोही बेला हाड जोड्नेहरू निको हुन थाल्छ अनि सबैको हाड जोड्ने चाहिँ फेरि निको हुन थाल्छ।
Tonight all stomach problems are healed.
आज राति चाहिँ हाम्रो पेटको समस्या चाहिँ निको भएको छ।
Hallelujah!
Hallelujah.
Acidity, gastric trouble, anything, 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 God.
कुनै पनि किन नहोस्, तपाईँको भुँडी ढाडिने, एसिडिटी या ग्यास्ट्रिक होस्, सबै कुरो चाहिँ येशूको नाममा गएको छ।
He is the God who heals.
अनि परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ।
Usually we have healing prayer at the end,
प्रायः जस्तो हामी चङ्गाइको सेवाकाई या चङ्गाइको प्रार्थनाको अन्तमा गर्ने गर्छौँ,
but Jesus is the head of the church.
तर येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ
He is free to do what he wants to when he wants to.
र उहाँ चाहिँ जहिले जे गर्न चाहनुहुन्छ उहाँलाई स्वातन्त्र छ
And we give him all the glory.
अनि सबै महिमा चाहिँ उहाँलाई नै दिन्छौँ।
That was the first thing.
अनि त्यो चाहिँ पहिलो कुरो भयो।
The second thing, and brother would tell me, pray, we want our own land and building.
दोस्रो कुरो चाहिँ अनि पास्टर भन्दै हुनुहुन्थ्यो कि प्रार्थना गरिदिनुहोस्, हाम्रो आफ्नै भवन हामी चाहन्छौँ भनेर।
Once we prayed, we wept and prayed, God, these people should have their own church building.
अनि हामीले एकचोटि प्रार्थना गरेका थियौँ, हामी आँसुसँग रुँदै प्रार्थना गरेँ, प्रभु यी तपाईँका जनहरूलाई चाहिँ आफ्नो चर्च भवनको खाँचो छ, छुट्याइदिनुहोस्।
Some people are there for years and still they have a rented building.
अनि र पनि कति मानिसले कयौँ वर्षौँ यसरी के अरे भाडा तिरेर बसेका छन्,
But by God's grace, you have your own beautiful church building.
तर परमेश्वरको अनुग्रहले तपाईँको आफ्नो सुन्दर भवन छ।
I'm so thankful to God for that.
त्यसको लागि परमेश्वरलाई म अति नै परमेश्वरप्रति आभारी छु।
So grateful to God when I see this building, so beautiful.
अनि यो सुन्दर भवन देख्दाखेरि म अति नै परमेश्वरलाई म धन्यवाद दिन्छु।
Amen.
Amen.
We couldn't be here for the dedication of this house. Brother called and said, we will want you to come, but we had some other meetings in India.
र तपाईँहरूले यो जुन भवनलाई समर्पण गर्ने बेलामा निम्तो गर्नुभएको थियो, आउन सकेन, हाम्रो मिटिङहरू थियो उता, तर आउन सकेनौँ।
It makes no difference whether we are there or not. Jesus is always here.
हामी यहाँ हौ कि नहौ त्यसले त्यति फरक पर्दैन, तर येशू चाहिँ यहाँ जहिले पनि हुनुहुन्छ नि त।
Amen.
Amen.
But remember,
तर याद गर्नुहोस्,
many more millions times beautiful than this building, He wants to make you beautiful on the inside.
तर याद गर्नुहोला कि यो भवनभन्दा कैयौँ सैकडौँ करोड बढ्ता गरिकन तपाईँको भित्र चाहिँ सुन्दर बनाएर सजाउन चाहनुहुन्छ।
You are His house,
तपाईँ चाहिँ उहाँको भवन हुनुहुन्छ।
a beautiful dwelling place of God.
परमेश्वरको सुन्दर है बसोबास गर्ने भवन चाहिँ तपाईँ हुनुहुन्छ।
Amen.
Amen.
Oh, praise the Lord. Praise the Lord.
प्रभुको स्तुति होस्।
So we will get into the message today.
र आज हामी यस प्रवचनभित्र पस्नेछौँ
Thank you for welcoming us with such love.
अनि तपाईँको सुन्दर प्रेमद्वारा स्वागत गर्नुभएको लागि धन्यवाद।
I will not keep you long,
म त्यति धेरै लामो रोकेर राख्दिनँ,
but I'll just deliver to you what the Lord has put in my heart.
तर जो परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको छ त्यही कुरो तपाईँलाई व्यक्त गर्नेछु।
But along with the message, keep your hearts open for the Spirit of God to minister to you now and then.
अनि जसै वचन सुन्दै गर्दाखेरि आफ्नो हृदयलाई खुला राख्नुहोला, ताकि परमेश्वरको आत्माले तपाईँलाई त्यो ठाउँमा पुग्न या पक्कन सकेको होस्।
These 2 days are ordained by God.
अनि यो दुई दिन चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको छ, आज बेलुकी, भोलिको दिनभरि पनि।
Today evening, tomorrow whole day. Every session, God will tell us something.
अनि परमप्रभुले सम्पूर्ण सेसनमा हामीसँग केही बोल्नुहुनेछ
This evening, I'm going to start by talking to you about what is the proof of God's love.
आज साँझ चाहिँ। अनि आज राति चाहिँ, आज साँझमा चाहिँ यो भनिकन म सुरु गर्न गइरहेको छु, परमेश्वरको प्रेमको प्रमाण चाहिँ के छ त?
And then we'll take this message further.
अनि त्यहाँदेखि अगाडि हामी बढ्नेछौँ।
So what is the proof of God's love?
अब परमेश्वरको प्रेमको प्रमाण चाहिँ के हो त?
Everybody says God is love, God is love.
सबैले नै भन्छन् कि परमेश्वर चाहिँ प्रेम हो, परमेश्वर प्रेम हो भनेर।
God is merciful.
परमेश्वर कृपालु हुनुहुन्छ।
In fact, many other religions Also say, yeah, God is very loving, very merciful.
वास्तवमा अरू धर्मकर्मीले पनि भन्छन् कि औ परमेश्वर प्रेमिलो हुनुहुन्छ या दयालु हुनुहुन्छ भन्ने गर्छन्।
Many social organizations,
धेरै सामाजिक संस्थाहरूले पनि यसै भन्छन्।
people of different culture, religion.
अनि विभिन्न प्रकारका रीतिरिवाज भएका धर्मकर्मका मानिसहरूले पनि यसै भन्छन्।
Everybody believes in a loving God. They want God to be loving. God is love. God is merciful.
सबैले विश्वास गर्छन् कि परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ भन्छन्।
Those who don't have much knowledge of God also,
अनि कतिकोमा परमेश्वरको बारेमा ज्ञानै नभए तापनि
but they think, oh, God is very loving God, merciful God.
उनीहरूले सोच्छन् कि औ परमेश्वर चाहिँ साँच्चै नै मायालु या प्रेमिलो परमेश्वर हुनुहुन्छ भनेर।
But what is the proof that God is love?
तर प्रमाण चाहिँ के छ त परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर, परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ भनेर प्रमाण चाहिँ के छ त?
God is merciful? The answer is very simple.
अब उत्तर चाहिँ एकदमै सरल छ।
Lift up your eyes and look on the mountain of Calvary.
यहाँनिर भन्दछ कि आफ्नो आँखा माथि उचालेर गलीलीको पहाडलाई हेर।
On the mountain of Calvary is the proof, is the demonstration of God's love.
sorry, कलवरीको पहाडलाई, त्यो डाँडालाई हेर्नुहोस्, त्यहाँनिर चाहिँ परमेश्वरको प्रेमको प्रमाणित भएको छ।
You may belong to any religion,
हुनसक्छ तपाईँ कुनै धर्म कर्ममा पर्नुहुन्छ होला, तपाईँको आफ्नो रीतिरिवाज छ।
any caste, any culture. God demonstrated His love
परमेश्वरले आफ्नो प्रेम चाहिँ यसरी प्रदर्शन गर्नुभयो।
while we were yet sinners.
जब हामी पापी छँदै पनि उहाँले आफ्नो प्रेमलाई प्रदर्शन गर्नुभयो।
God demonstrated His love by giving His Son Jesus Christ to die on the cross for you and me.
उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति क्रुसमा मर्नलाई दिएर उहाँले प्रमाणित गर्नुभयो।
There is no greater love than a man giving his life for his friend.
अनि एउटा मानिसको निम्ति कसैको जीवन दिनुभन्दा ठुलो प्रेम चाहिँ केही पनि छैन।
But while we were enemies of God,
तर जब हामी परमेश्वरको शत्रु छँदाखेरि नै
God sent His Son to die for us on the cross.
परमेश्वरले आफ्नो पुत्र चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नलाई दिनुभयो।
So the first point of my message
र मेरो प्रवचनको पहिलो बुँदा चाहिँ यो छ,
is come to the cross of Jesus Christ.
अनि त्यो चाहिँ छ येशू ख्रीष्टको क्रुसमा आउनुहोस्।
I have 3 points about the cross today.
आज क्रुसको बारेमा तीनवटा बुँदा छ मेरोमा,
I will tell them soon and finish it.
अनि छिट्टै भनेर हामी सिद्ध्याउनेछौँ।
Point number 1 is come to the cross of Jesus.
एक नम्बरमा अनि पहिलो बुँदा चाहिँ यो हो कि क्रुस, येशूको क्रुसमा तपाईँ आउनुहोस्।
Whoever you are, you got to come to the cross of Jesus Christ.
तपाईँ जहीँ कहीँ किन नहोस्, तपाईँ जहीँ भए ता, जुनै अवस्थामा भए तापनि तपाईँ येशू ख्रीष्टको क्रुसमा आउनै पर्छ।
Your real life with God starts from the cross.
तपाईँको जीवन चाहिँ येशू परमेश्वरसँगको जीवन चाहिँ क्रुसबाट सुरु हुन्छ।
Without coming to the cross, you will not have relationship with God.
क्रुसमा नआइकन तपाईँको सम्बन्ध परमेश्वरसँग चाहिँ हुँदै हुन सक्दैन।
The blood of Jesus Christ cleanses us from all our sins.
येशू ख्रीष्टको रगतले हाम्रो सबै पापहरूलाई धुँदछ।
Whoever you are,
अनि तपाईँ जो कोही किन नहोस्,
you got to come to the cross of Jesus Christ.
तपाईँ जोसुकै किन नहोस्, तपाईँ येशू ख्रीष्टको क्रुसमा आउनै पर्छ।
My mother was not a Christian.
मेरा आमा चाहिँ इसाई हुनुहुन्थेन,
My mother was a Gujarati Brahmin.
अनि मेरो आमा चाहिँ गुजराती ब्राह्मण परिवारबाट थिइन्।
My father was a Christian,
मेरो बुबा चाहिँ इसाई हुनुहुन्थ्यो,
but namesake Christian.
तर नामधारी विश्वासी।
You know what is namesake Christian?
तपाईँलाई थाहा छैन नामधारी इसाई भनेको?
Namdhari. Only Sunday church or Christmas or namesake Christian.
आइतबार सेवा आउने मात्रै, या त क्रिसमसमा
Nothing to do with Jesus.
नामको लागि मात्रै, तर येशूसँग कुनै लेनादेना छैन।
They both got married on one condition,
अनि एउटा शर्तमा उहाँहरू दुईजनालाई विवाह गरे।
that they have nothing to do with each other's religion.
एक अर्काको धर्म कर्मसँग कुनै केही कुरा थिएन।
And we are four children to our parents.
अनि हामीहरू चाहिँ चारजना छोराछोरी हौँ।
What about the children?
अब छोराछोरी चाहिँ के त अब?
Every Sunday we will go with daddy to the church.
अनि हरेक आइतबार हामी बुबासँग चाहिँ चर्चमा जान्थ्यौँ।
And Monday to Saturday to all the temples with mummy.
अनि सोमबारदेखि लिएर शनिबारसम्म चाहिँ आमासँग सबै मन्दिर चाल्थ्यौँ।
1 is to 6. So you can imagine whose influence was more. 6 days with mother, 1 day with father.
अब हेर्नुहोस्, इसाईसँग एक दिन र हिन्दूसँग चाहिँ 6 दिन। अब कसले जित्यो होला?
My mother was very strong believer in her religion.
मेरो आमा चाहिँ आफ्नो धर्ममा एकदमै कठोर हुनुहुन्थ्यो।
But as years went by,
तर समय बित्दै गए पश्चात
my mother developed hatred against Christianity.
मेरो आमालाई चाहिँ इसाईहरूको विरुद्धमा एकदम घृणा जाग्न थाल्यो।
She began to hate Christians.
अनि उहाँले चाहिँ इसाईहरूलाई साह्रै घृणा गर्न थाल्नुभयो।
And finally, she began to hate Bible, hate Jesus.
अनि उहाँले चाहिँ गर्दै लाँदाखेरि बाइबललाई पनि घृणा गर्नु थाल्नुभयो, येशूलाई पनि घृणा गर्नु थाल्नुभयो।
Sometimes my father would ask the church pastor to visit our house and tell our mother about Jesus.
अनि कोही कोही बेला मेरो बाबाले भन्नुहुन्थ्यो कि पास्टर बाबा आइदिनुहोस्, मेरो घरलाई भिजिट गरिदिनुहोस् र येशूको बारेमा मेरो आमालाई सुनाइदिनुहोस् भन्ने गर्थे।
Yes. But my mother was so strong
तर मेरो आमा चाहिँ एकदम कठोर हुनुहुन्थ्यो, आफ्नो धर्मप्रति कठोर, अनि परमेश्वरको बारेमा उहाँको परमेश्वर।
in her religion, in her gods, that when these visiting pastors would come, my mother would start arguing with them.
अनि जब पनि पास्टर भेट्न आउँदाखेरि चाहिँ उहाँले विवाद गर्न थाल्नुहुन्थ्यो।
She would argue and prove so many things, try to prove
अनि उहाँले चाहिँ धेरै प्रमाण दिएर चाहिँ यसरी विवाद गर्नुहुन्थ्यो।
that we children would say,
अनि हामी छोराछोरी चाहिँ भन्ने गर्थ्यौँ,
if this pastor sits here for some more time, my mother will change him.
अनि यो यहाँ पास्टर चाहिँ यहाँ केही समय यहाँ बस्नुभयो भने मेरो आमाले यो पास्टरलाई नै बदलाइदिन्छ भनेर भन्थ्यौँ।
Nobody could argue with her.
अनि उहाँसँग कसैले पनि विवाद गर्न सक्दैनथे।
Many years passed.
धेरै समय बिते, धेरै वर्ष बितेर गए।
I was probably 10 or 12 years old, 10 years old.
अनि म चाहिँ 10-12 वर्षको थिएँ।
And in our house, we had a small place, small temple.
अनि हाम्रो घरमा चाहिँ एउटा जग्गा थियो, एउटा सानो मन्दिर पनि बनाएको थियो।
And as usual, every day, my mother would offer her prayers.
अनि सधैँ नै हर समय, हर दिन चाहिँ मेरो आमाले त्यहाँनिर भक्ति गर्ने गर्थिन् या त प्रार्थना गर्ने गर्थिन्,
And she was offering her prayers,
आफ्नो प्रार्थना त्यहाँ चढाउने गर्थिन्
her puja and arti here.
अनि पूजा इत्यादि गर्नुहुन्थ्यो।
And as she was doing that,
अनि जसै उहाँले त्यो गर्दै गर्नुहुँदाखेरि
Lord Jesus Christ appeared to my mother.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ मेरो आमा कहाँ प्रकट हुनुभयो।
What great mercy of God.
अहो, कति कृपालु परमेश्वर हुनुहुन्छ।
He appeared to a lady who rejected him.
अनि उहाँ चाहिँ यस्तो स्त्रीका देखा पर्नुभयो जसले उहाँलाई इन्कार गरेको थियो।
He appeared to a lady who had nothing to do with her, nothing to do with him.
अनि जो परमेश्वरसँग कुनै लेना देना नभएका स्त्रीसँग चाहिँ उहाँ देखा पर्नुभयो।
He appeared to her
उहाँ कहाँ देखा पर्नुभयो?
and he said,
अनि उहाँले भन्नुभयो,
nobody suffered for your sins.
अनि तिम्रो पापको लागि कसैले पनि दुःख भएको छैन।
Nobody shed their blood for the cleansing of your sins.
अनि तिम्रो पापको लागि एउटा कुनै पनि पापको लागि कसैले पनि सङ्घर्ष गरेन।
Nobody died for you, was buried and rose up again.
अनि तिम्रो लागि कोही पनि मरेको छैन। अनि फेरि पनि गाडे पश्चात तेस्रो दिनमा बौरी उठ्नु भएको छैन।
I am alive. I am risen from the dead.
तर म चाहिँ जिउँदो छु, म मरेकोबाट जीवित भएको छु।
When my mother saw Jesus and heard,
अनि मेरो आमाले येशूलाई देख्नुभयो र सुन्नुभयो।
when she heard those words,
अनि जब त्यो शब्दहरू उहाँले सुन्नुभयो, अनि उहाँले घुँडा टेक्नुभयो।
she knelt down. Tears streaming down in her eyes.
अनि उहाँको आँखाबाट आँसु बगिरहेका थिए।
She was saying, I'm sorry I rejected you.
अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई इन्कार गरेँ।
I didn't know you are the living God.
अनि मलाई थाहा थिएन कि तपाईँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ भनेर।
You are alive.
अनि तपाईँ जिउँदो हुनुहुन्छ अनि र मेरो जीवनमा आउनुहोस्।
You are alive. So come into my life. You are risen from the dead.
तपाईँ मरेकोबाट जिउँदो हुनुभएको छ, मेरो जीवनमा आउनुहोस्।
Come into my life. And Jesus came into my mother's life.
अनि येशू मेरो आमाको जीवनमा आउनुभयो।
My mother's life changed.
मेरो आमाको जीवन बदल्यो।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. We were surprised to see our mother kneeling down.
अनि हामी त अचम्मित भयौँ हाम्रो आमाले घुँडा टेकेको देख्दा।
Oh, what is wrong with mommy? Today she's kneeling down.
अनि आज के भयो, के गल्ती भयो, हाम्रो आमा त घुँडा टेकिरहनु भएको छ।
She's praying to Jesus.
उहाँले येशूसँग प्रार्थना गर्दै हुनुहुन्छ।
Oh, she knelt down. She gave her life to Jesus.
उहाँले घुँडा टेकेर आफ्नो जीवन येशूलाई अर्पण गर्नुभयो।
My mother's life changed completely.
अनि उहाँको जीवन चाहिँ पूर्ण रीतिले बदल्यो।
When this happened, my father was not in town.
अनि यो घटना भएको बेलामा हाम्रो बुबा चाहिँ त्यहाँ सहरमा हुनुहुन्थेन।
He had gone on a business tour.
अनि उहाँ चाहिँ कुनै व्यवसाय टुरमा हुनुहुन्थ्यो।
But my mother, within 1 week's time, she began to read so much of Bible.
अनि एक हप्ताको भित्रमा चाहिँ मेरो आमाले यति धेरै बाइबल पढ्नु थाल्नुभयो।
And she brought so many relatives to the Lord.
अनि उहाँले चाहिँ धेरै आफन्तहरूलाई प्रभुमा ल्याउनु भयो।
And in our house, there's a small group.
अनि हाम्रो घरभित्र त एउटा सानो झुन्ड बनिसकेको थियो।
All non-Christians praying together.
सबै अइसाईहरू त्यहाँनिर त्यहाँ भेला हुन थाले।
Because she was the eldest among her relatives.
अनि हाम्रो आफन्तभित्र चाहिँ मेरो आमा चाहिँ जेठी हुनुहुन्थ्यो।
So she told her experience to all her relatives.
अनि उहाँले सबै आफ्नो अनुभवहरू चाहिँ आफ्नो आफन्तहरूलाई बताउनु भयो।
And said, come everybody pray to Jesus.
अनि उहाँले भन्नुभयो सबैजना आओ येशूसँग प्रार्थना गर।
So within 1 week, all her relations, everybody came and we were all praying to Jesus.
अनि एक हप्ताभित्रमा उहाँले सबै आफन्तहरूलाई बोलाउनु भयो, येशूलाई प्रार्थना गर्ने बनाउनु भयो।
Hallelujah.
Hallelujah.
And my father is not in town.
तर फेरि मेरो बुबा चाहिँ त्यहाँनिर त्यति बेला सहरमा हुनुहुन्थेन।
And after 10 days, 1 week or 10 days, so my father comes.
अनि एक हप्ता 10 दिन पछाडि मेरो बाबा आउनुभयो।
And as soon as my father comes to the house,
अनि उहाँ जब घरमा आइपुग्दाखेरि उहाँ घरभित्र प्रवेश गर्नुहुन्छ।
he enters the house, he's in the living room.
अनि लिभिङ रुममा मेरो आमाले भन्नुहुन्छ, आउनुहोस् आउनुहोस्,
My mother says, okay, come, come, come. Keep the suitcase aside.
अनि सुटकेसहरू त्यता राख्नु, अहिले यहाँ आउनु, यहाँ आउनु।
Come here, come here. And my mother says, kneel down now.
मेरो आमाले भन्नुहुन्छ, अब घुँडा टेक्नुहोस्, अब घुँडा टेक्नुहोस्।
Kneel down. Accept Jesus Christ as your Lord.
अनि आज येशू ख्रिस्टलाई तपाईँको प्रभु भनेर स्वीकार गर्नुहोस्।
My father is shocked.
मेरो बुबा चाहिँ अचम्मित मान्नुभयो,
What happened to her?
के भन्यो उनलाई?
And then he laughed.
अनि उहाँ हाँस्न थाल्नुभयो।
He said, all this accepting Jesus and all this is not for me.
अनि यो येशूलाई स्वीकार गर्ने, येशूलाई प्रभु भन्ने चाहिँ मेरो लागि होइन,
I am a born Christian.
म त जन्मैको क्रिस्चियन पो त।
All this Bible and accepting Jesus is for you.
अनि यो बाइबल अनि येशूलाई ग्रहण गर्ने त तपाईँ तिम्रो लागि पो त भन्दै हुनुहुन्थ्यो, यो मेरो लागि होइन।
It's not for me. My mother had read
अनि मेरो आमाले चाहिँ बाइबल पढ्नुभयो।
some portions in that time.
अनि त्यति बेलामा उहाँले बाइबलबाट केही खण्डबाट पढ्नुभयो।
And she told my father,
अनि उहाँले मेरो आमाले चाहिँ मेरो बाबालाई भन्नुभयो,
she says, I know you are a born Christian,
मलाई थाहा छ तपाईँ चाहिँ जन्मै इसाई हुनुहुन्छ, तर बाइबलले भन्छ
but the Bible says you must be born again.
तपाईँले चाहिँ नयाँ जन्म या त फेरि जन्म पाउनुपर्छ।
Hallelujah!
Hallelujah, Hallelujah.
Hallelujah! My father had no other option.
मेरो बाबाको अरू कुनै विकल्प थिएन,
He knelt down.
उहाँले घुँडा टेक्नु पर्यो।
He gave his life to Jesus.
उहाँले आफ्नो जीवन येशूलाई दिनुभयो।
My mother led my father to Jesus.
मेरो आमाले मेरो बाबालाई येशूमा डोर्याइन्।
To God be the glory.
अनि सबै महिमा चाहिँ परमेश्वरलाई होस्।
Hallelujah.
Hallelujah.
And then we all children came to the Lord one after the other.
अनि त्यहाँदेखि हामी सबै छोराछोरीहरू एउटा एउटा गर्दै प्रभुमा आउन थाल्यौँ।
I came at the age of 17.
अनि म 17 वर्षको उमेरमा मैले प्रभुलाई पाएँ।
And then God called me for full-time ministry.
अनि परमेश्वरले मलाई पूर्णकालीन सेवकाईको निम्ति बोलाउनु भयो।
The cross of Jesus changed our lives.
अनि येशूको क्रुसले चाहिँ हाम्रो जीवनलाई बदलाएको छ।
The revelation of the crucified Christ changed our life.
अनि जो क्रुसमा टाँगेको येशूको प्रकाशले हाम्रो जीवन बदलेको छ।
It is only at the cross we will find God's light,
अनि क्रुसमा मात्र हामी परमेश्वरको ज्योतिलाई पाउन सक्छौँ, परमेश्वरको जीवनलाई पाउन सक्छौँ, परमेश्वरको प्रेमलाई पाउन सक्छौँ।
God's life, God's love. There is no other place for man's reconciliation with God.
अनि परमेश्वरसँग सम्झौता गर्ने अरू कहीँ पनि ठाउँ छैन,
It's only at the foot of the cross.
तर यो क्रुसको फेदमा मात्रै त्यो सम्बन्धको सम्झौता हुन्छ।
And the most beautiful thing is,
तर एउटा सुन्दर कुरा चाहिँ
you can keep coming to the cross again and again and again.
तपाईँ क्रुसमा चाहिँ घरि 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 आउन सक्नुहुन्छ।
You can come to the cross any number of times.
तपाईँ कतिचोटि कैयौँचोटि तपाईँ क्रुसमा आउन सक्नुहुन्छ।
Before we go to the next point,
हामी अर्को बुँदामा जानुभन्दा अगाडि
I want to tell you something very, very important,
एउटा महत्त्वपूर्ण कुरो भन्न चाहन्छु तपाईँलाई,
and especially to the young people.
अनि विशेष गरिकन जवान भाइ बहिनीको निम्ति।
This message is for you.
यो प्रवचन चाहिँ तपाईँको निम्ति हो,
Come to the cross of Jesus.
यो सन्देश चाहिँ तपाईँको निम्ति हो। चाहिँ त्यो सन्देश चाहिँ के हो भनेदेखि चाहिँ येशूको क्रुसमा आउनुहोस्।
Stay close, stay close at the foot of the cross.
तपाईँको क्रुसको फेदको नजिक रहनुहोस्।
Somebody asked me, what is the message for the young people in America?
कसैले मलाई सोधेका छन्, अनि अमेरिकाको जवानहरूको लागि के सन्देश भन्नुहुन्छ?
I said, come to the cross of Jesus Christ.
अनि मैले भने येशूको क्रुसमा आउनुहोस्,
America, come to the cross of Jesus Christ.
अमेरिकाको येशूको क्रुसमा आउनुहोस्।
Young boys and girls, come to the cross of Jesus.
जवान भाइ बहिनीहरू येशूको क्रुसको फेदमा आउनुहोस्।
There are so many distractions in this world.
अनि यो संसारमा विभिन्न किसिमका अल्मल्याउने कुराहरू छन्।
You go out from here, the world is full of distractions.
तपाईँ जब यहाँबाट बाहिर निस्किनुहुन्छ, संसार चाहिँ अल्मल्याउने कुरोले भरिएको देख्नुहुन्छ अनि तपाईँलाई परमेश्वरदेखि टाढा खिच्छ।
So many things will pull you away from God. So many spirit-filled young people are backslidden.
अनि धेरै आत्माले भरिएका जवान भाइ बहिनीहरू चाहिँ भड्केर गएका छन्।
Some who were used by God once upon a time are spiritually lukewarm.
अनि कतिजना परमेश्वरले चलाउनु भएका मानिसहरू चाहिँ आत्मामा मन तातो भएका छन्।
The only place of safety
अब एउटा सुरक्षाको जग्गा चाहिँ
is clinging to the cross of Jesus.
अनि त्यो अरू केही पनि होइन, येशूको क्रुसलाई पक्रिराख्नु हो।
Clinging to the crucified Christ.
क्रुसमा झुन्डेको येशूसँग झुन्डिराख्नु हो।
So with great burden in my heart,
मेरो हृदयमा एउटा ठुलो बोझ छ
with heart full of love,
अनि यो प्रेमले भरिएको हृदयले हरेक जवान भाइहरूलाई, हरेक जवान स्त्रीहरूलाई,
I ask every young man, I ask every young girl, are you close to God?
के तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ?
Are you close to Jesus?
के तपाईँ येशूको नजिक हुनुहुन्छ?
Every day, are you getting closer to Jesus?
हरेक दिन के तपाईँ येशूको नजिक नजिक आउनुहुन्छ?
Are you distracted into the world?
या त तपाईँ संसारले तपाईँलाई खिच्दैछ या अल्मल्याउँदैछ?
Is the love of the world overpowering your love for Jesus?
के या त संसारको प्रेमले चाहिँ या तपाईँको परमेश्वरप्रतिको प्रेमलाई जित्दैछ कि?
Once you are close to Jesus, today you are not close.
अनि हेर्नुहोस्, एकचोटि तपाईँ नजिक हुनुहुन्थ्यो येशूको नजिक, तर आज नहोला।
Maybe you are involved in Christian activity,
हुनसक्छ तपाईँ एउटा इसाई क्रियाकलापहरूमा तपाईँ संलग्न हुनुहुन्छ,
but you know in your heart, you are not close to the cross.
अनि तर तपाईँ आफ्नो हृदयमा तपाईँलाई थाहा छ म चाहिँ परमेश्वरको नजिक या त क्रुसको नजिक छुइनँ।
In your heart, you are backslidden.
अनि तपाईँको हृदयमा चाहिँ तपाईँ भडेको या त पछि हटे भयो, बाहिर देखिँदा त ठिक छ सबै कुरो,
Outside, everything is good. Outside, everything is good. But in your heart, you are backslidden.
तर तपाईँको हृदयमा चाहिँ तपाईँ ब्याकस्लाइड भएको हुनुहुन्छ कि?
The message for you is,
तपाईँको लागि यो सन्देश छ,
come to the cross of Jesus.
येशू ख्रीष्टको क्रुसमा आउनुहोस्।
Come to the cross, brother.
अनि क्रुसकोमा आउनुहोस्,
Sister, come. Sister, come.
दिदीबहिनीहरू आउनुहोस्, जवान भाइ बहिनी आउनुहोस्, बाउ र आमाहरू पनि आउनुहोस् क्रुसमा।
Young people, come. Fathers, mothers, come. At the cross, at the cross, where I first saw the light.
अनि त्यो क्रुसमा जहाँनिर मैले पहिलोचोटि त्यो ज्योति पाएँ,
And the burden of my heart rolled away.
अनि मेरो हृदयको त्यो बोझ चाहिँ हटेर गएका थिए।
It was there I received my sight.
अनि त्यति बेला मैले देखेको थिएँ, मेरो आँखाले देखेँ।
Only at the cross you will be happy.
अनि त्यो जब क्रुसमा आउँदा चाहिँ तब खुसी हुन्छौँ।
Come to the cross of Jesus.
त्यो येशूको क्रुसमा आउनुहोस्,
Lift up your hand and shout hallelujah.
आफ्नो हात उठाएर हालेलुया भन्नुहोस्।
Hallelujah.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Before we go further, I think after every point we will pray.
अगाडि बढ्नुभन्दा अगाडि अनि हामी हरेक बुँदा पछाडि हामी प्रार्थना गर्छौँ।
And then after all the 3 points, we will have a general prayer together.
अनि यो तिनवटा बुँदा सकिएपछि चाहिँ हामी सबैजनाले समग्रमा प्रार्थना गर्छौँ, ठुलो प्रार्थना गर्छौँ।
Big prayer. Big prayer. After every point, one small prayer.
अनि हरेक बुँदै पछि चाहिँ हामी एउटा एउटा प्रार्थना गर्छौँ।
Everybody, keep your hand on your chest.
सबैजनाले आफ्नो हात चाहिँ छातीमा राख्नुहोस्, विशेष गरी जवान भाइ बहिनीहरू।
Especially the young people.
And say with all your heart,
अनि तपाईँले सम्पूर्ण हृदयले भन्नुहोस्, प्रभु येशू,
Lord Jesus, I come to your cross.
म तपाईँको क्रुसमा आउँछु।
Come, everybody say that.
सबैले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, Prabhu Yeshu,
Lord Jesus, I come to your cross.
म तपाईँको क्रुसमा आउँछु।
Once again, I come to your cross.
फेरि पनि एकचोटि म तपाईँको क्रुसमा आउँछु।
Forgive my sins.
मेरो पापलाई क्षमा गर्नुहोस्।
I repent
म पश्चाताप गर्छु
for hurting you.
तपाईँलाई चोट दिएकोमा।
Cleanse me with your blood.
मलाई तपाईँको रगतले शुद्ध पार्नुहोस्।
Let your light shine in my soul.
तपाईँको ज्योति मेरो प्राणमा चम्केको होस्।
I will always stay close to the cross.
म जहिले पनि क्रुसको नजिक बस्नेछु।
I put my temptations, my weaknesses in your wounds.
मेरो सबै कमजोरीहरू, मेरो सबै परीक्षाहरू तपाईँको नजिक लिएर आउँछु।
I put my sickness and disease in your wounds.
मेरो सबै रोग र बिमारहरू तपाईँको चोटमा लिएर आउँछु।
My burden,
मेरो बोझहरू,
my heartaches, my tears, my brokenness,
मेरो आँसुहरू, मेरो तोडिने कुराहरू
I pour it at the cross.
म क्रुसमा पोखाउने छु।
Let your resurrection life flow in me.
तपाईँको पुनरुत्थानको जीवन मेरो जीवनमा बग्न सकोस्।
I love you, Jesus.
म तपाईँलाई प्रेम गर्छु येशू।
Amen.
Amen.
Oh, thank you, Jesus.
धन्यवाद येशू।
Can you clap hands and praise the Lord? There's a beautiful chorus which everybody knows.
हामी एउटा कोरस गाउन सक्छौँ जो सबले गाउन सक्छ।
Oh, the blood of Jesus. Sing with me. Oh, the blood of Jesus. Oh, the blood of Jesus. It washes white as snow. Come on, all together. Oh, the blood of Jesus.
सबले
Oh, the blood of Jesus. Oh, the blood of Jesus. It washes white as snow. Can you sing that loudly? Oh, the blood of Jesus.
सबले अलिक स्वरले गाउँ। Jesus, oh the blood of Jesus.
Oh, the blood Jesus. Oh, the blood of Jesus. It washes white as snow. Are you thankful for the blood of Jesus?
के तपाईँ येशूको रगतको लागि धन्यवादी हुनुहुन्छ?
Are you really thankful?
के तपाईँ साँच्चै नै धन्यवादी हुनुहुन्छ?
I am thankful for the blood of Jesus. I'm thankful for the blood of Jesus. I am thankful for the blood of Jesus. It washes white as snow. Can you lift up your hands and thank the Lord for the blood of Jesus?
हात उचालेर परमेश्वर धन्यवाद भन्न सक्छौँ येशूलाई उहाँको रगतको लागि।
Thank you, Lord. Hallelujah.
Thank you, धन्यवाद येशू, धन्यवाद येशू हामीलाई धुनुभएको लागि।
Cleanse us with your blood. Pour your blood on your people, Jesus. Heal your people, Jesus.
निको पार्नुहोस् तपाईँको लोकहरू
By the power of your blood, set your people free.
तपाईँको वचनको शक्तिले।
Bless your people.
तपाईँको जनलाई आशिष दिनुहोस्, तपाईँको लोकहरूलाई स्वतन्त्र गर्नुहोस्
Set your people free. By the power of your blood, by the power of your blood.
तपाईँको रगतको शक्तिले प्रभु।
Draw your people closer to you.
तपाईँको नजिक खिच्नुहोस् Prabhu.
Oh, let your anointing come on your people.
ओ तपाईँको अभिषेक तपाईँको जनहरूमाथि आओ।
Pour your blood on your people.
ओ तपाईँको रगत चाहिँ तपाईँको लोकहरूमाथि।
Thank you, thank you, Jesus.
धन्यवाद येशू।
Hallelujah.
Hallelujah.
There is power in the blood of Jesus.
Victory in the blood of Jesus.
येशूको रगतमा विजय छ।
Amen.
Amen.
So many people have stopped preaching about the cross, stopped preaching about the blood of Jesus.
अब धेरै मानिसहरूले येशूको रगतको बारेमा, येशूको क्रुसको बारेमा प्रचार गर्न छोडेका छन्।
For some people it is foolishness, for some others it is stumbling block.
अब कसै कसैको लागि यो मूर्खता हुन थालेको छ, कसैको निम्ति त बाधै पो हुन थालेको छ।
But the cross of Jesus Christ, for us who believe,
तर येशू ख्रीष्टको क्रुस चाहिँ जो हामी जसले विश्वास गर्छौँ,
it is the power of God and wisdom of God.
क्रुस चाहिँ परमेश्वरको शक्ति हो अनि परमेश्वरको बुद्धिको कुरा हो।
Hallelujah.
Hallelujah.
There is power in the blood of Jesus.
येशूको रगतमा चाहिँ शक्ति छ।
Young people, stay near the cross.
तपाईँ जवान भाइ बहिनीहरू यो क्रुसको नजिक बस्नुहोस्,
Always stay closer to the cross.
जहिले पनि क्रुसको नजिक बस्नुहोस्, तपाईँ सुरक्षित रहनुहुनेछ।
You will be safe. Amen.
Amen.
Thank you, Jesus.
धन्यवाद येशू।
Let's go to the second point.
अब दोस्रो बुँदामा जानेछौँ।
Now, a lot of people preach till here.
धेरै मानिसहरू यहाँसम्म चाहिँ प्रचार गर्छन्
Everybody preaches the first point, come to the cross.
अनि सबैले नै त्यो पहिलो बुँदा क्रुसमा आउनु भन्ने बुँदालाई चाहिँ प्रचार गर्छन्।
Jesus took your disease. Jesus took your sickness.
अनि उहाँले चाहिँ रोग बिमार निको पार्नुभयो त्यहाँनिर भन्छन्।
Oh, at the cross is freedom.
अब क्रुसमा चाहिँ स्वतन्त्र छ,
Everybody preaches this.
सबैले प्रचार गर्छन् यसरी।
And we call people to the cross.
अनि हामी क्रुसमा बोलाउँछौँ मान्छेहरूलाई, तर त्यहाँदेखि उसो चाहिँ के त नि?
But what next? Point number 2.
दोस्रो बुँदामा
Go on the cross.
अब क्रुसमा आउनेदेखि दोस्रो नम्बर चाहिँ क्रुसमा जानुहोस्।
Oh my. Yes. Jesus not only invites us to the cross,
येशूले हामीलाई क्रुसमा मात्र निम्त्याउनुहुन्न,
but he invites us to die with him on the cross.
तर उहाँले हामीलाई उहाँसँग क्रुसमा मर्नलाई पनि निम्त्याउनुहुन्छ।
The coming of Jesus Christ itself is for your death, death of self.
अनि हेर्नुहोस्, येशू ख्रीष्ट आउनुको निम्ति पनि तपाईँको मृत्युको लागि हो, त्यो चाहिँ स्वार्थको मृत्युको लागि।
When Adam and Eve sinned against God,
अनि जब आदम र हवाले परमेश्वरको विरुद्धमा पाप गरे,
the self-life came on their throne, the throne of their hearts.
अनि उनीहरूको हृदयको सिंहासनमा चाहिँ म भन्ने, आफ्नो भन्ने कुरा चाहिँ आयो।
And self began to rule their life.
अनि त्यो स्वार्थ, आफ्नो मेरो भन्ने स्वार्थले राज्य गर्न थाले।
Today also, the self-life rules people.
आज पनि त्यो स्वार्थको जीवनले मानिसलाई राज्य गरेका छन्।
People are so selfish.
अब मानिसहरू यति स्वार्थी हुन थाले,
Actually, we need deliverance today from selfishness.
तर वास्तवमा हामीलाई चाहिँ यो स्वार्थताबाट छुटकारा चाहिएको छ।
We need baptism in selflessness.
अनि यो निस्वार्थतामा चाहिँ बप्तिस्मा लिनु छ हामीलाई।
Why marriages break?
किन विवाह भत्किन्छ?
Selfish. People are selfish.
मानिस स्वार्थ भएको कारणले।
Why churches break?
आज किन मण्डली विभाजन हुन्छ?
People are selfish.
मानिस स्वार्थ भएकोले नै हो।
Families break.
किन परिवार भाँचिन तोडिन्छ?
Christian organization breaks.
किन संस्थाहरू तोडिन्छ?
Because somebody is there who's selfish.
किनभने त्यहाँनिर कोही न कोही छ जो स्वार्थी छ।
Self has destroyed so many homes, so many marriages, so many organizations.
यो स्वार्थपनाले चाहिँ धेरै परिवारहरू, धेरै विवाहहरू, धेरै संस्थाहरूलाई तोडेका छन्।
Self wants to rule. Some people, so selfish, they don't care about others. They just want their way.
अनि यो स्वार्थीपनाले चाहिँ राज्य गरेका छन्। कतिजनाले अरूको बारेमा मतलब नै राख्दैन, खालि आफ्नो मात्रै वास्ता गर्छन्।
Actually, we all preach the benefits of the cross.
वास्तवमा हामी सबै प्रचार त गर्छौँ, हामी क्रुसको फाइदा, क्रुसको आशिषको बारेमा त हामी प्रचार गर्छौँ, क्रुसको सबै फाइदा आशिषहरूको प्रचार गर्छौँ।
All the blessings, all the blessings of the cross. But the actual purpose of the cross is
अनि वास्तवमा क्रुसको मुख्य उद्देश्य चाहिँ
the self in us will go on the cross and Christ will live in us.
अनि हाम्रो स्वार्थीपना चाहिँ क्रुसमा जाओस्, ताकि ख्रीष्टले चाहिँ हामीलाई अगुवाई गर्न सकोस्,
So that we will say with Paul, so that we also will say with Paul,
ताकि हामीले पनि पावलले जस्तै भन्न सकौँ,
I am crucified with Christ.
म ख्रीष्टमा क्रुसमा टाँगेको छु,
Nevertheless I live, yet not I.
अनि यद्यपि म जिउँछु तर म मरेको छु,
Christ lives in me.
ख्रीष्ट चाहिँ म भित्र जिउनुहुन्छ।
Hallelujah.
Hallelujah.
The thing is, we know this as head knowledge.
त वास्तवमा कुरा चाहिँ हामी यो जान्दछौँ, तर यो दिमागमा मात्रै।
We are crucified with Christ.
अब हामी क्रुसमा टाँगेछौँ येशूसँग।
My old nature is crucified.
हाम्रो पुरानो स्वभाव चाहिँ क्रुसमा टाँगेको छ।
The old man is crucified.
हाम्रो पुरानो मनुष्यत्व चाहिँ क्रुसमा टाँगेको छ।
Adam's life is crucified.
आदमिक जीवन चाहिँ क्रुसमा टाँगेको छ।
But all head knowledge.
तर यो सबै चाहिँ दिमागको ज्ञान मात्रै भएको छ, वास्तवमा त केही पनि भएको छैन।
In reality, nothing is there. Old life is still there.
अब पुरानो जीवन त छँदैछ,
Adam's life is still there.
आदमको जीवन पनि छँदैछ,
Fallen nature is still there.
अब त्यहाँ पतन भएको स्वभाव पनि छँदैछ।
We have only head knowledge.
हामीसँग दिमागको ज्ञान मात्रै छ,
We don't have experiential knowledge.
तर हामीसँग चाहिँ त्यो अनुभवी ज्ञान छैन।
We should know by experience that our old nature is dead with Christ on the cross.
हामीले यो जान्नुपर्छ कि हाम्रो अनुभवले ख्रीष्ट येशूमा पुरानो स्वभाव चाहिँ मरेको छ भनेर।
Please listen.
यहाँ ध्यानसँग सुन्नुहोस्।
We need to fall on our face before God.
हामीले चाहिँ परमेश्वरको अगाडि हाम्रो मुहार चाहिँ परमेश्वरको अगाडि ढाकिनुपर्छ।
Yes. And we should seek God,
हामीले परमेश्वरलाई खोज्नुपर्छ यसो भन्दै,
saying, Lord, I want to know by experience that the old nature is crucified.
अनि प्रभु म जान्न चाहन्छु कि एउटा त्यो अनुभवी ज्ञानद्वारा कि म चाहिँ क्रुसमा टाँगिएको छु भनेर।
I know it in my head, but not by experience.
म मेरो दिमागमा त मलाई थाहा छ, तर अनुभव चाहिँ गरेको छुइनँ।
I want to know by experience
तर म चाहिँ अनुभवद्वारा जान्न चाहन्छु
that my old life is gone on the cross.
ताकि मेरो पुरानो जीवन चाहिँ सकिएको छ, सिद्धिएको छ भनेर।
It's finished. It is finished.
सकियो, सिद्धियो, अब सिद्धियो,
It is finished. And Christ is living in me.
अनि ख्रीष्ट चाहिँ म भित्र जिउनुहुन्छ भनेर
I have to know this by experience.
मैले यो चाहिँ अनुभवले जान्नुपर्छ।
I have sought God so many times.
मैले परमेश्वरलाई मैले धेरै खोजेको छु।
Oh, old nature should go on the cross.
मेरो त्यो पुरानो स्वभाव चाहिँ क्रुसमा जानुपर्छ।
I want to know this by experience.
म यो अनुभवको ज्ञानले जान्न चाहन्छु।
I should die.
म मर्नुपर्छ।
And then 2 months,
अनि 2 महिना,
I feel I'm totally gone on the cross.
अनि मलाई लाग्छ कि 2 महिना पछाडि चाहिँ म क्रुसमा गएँ।
Self-life is gone.
अब गयो पुरानो, त्यो सबै पुरानो स्वभाव गयो।
Old nature is gone. Adam's life is gone.
अब आदमिक जीवन त गयो।
Really, I can see the change.
अब म साँच्चै नै परिवर्तन देख्छु।
Even my thoughts, my words, my look,
अब मेरो सोचहरू पनि अनि मेरो हेराइहरू सबै कुरो गयो।
everything is gone. Oh, looks like old nature is gone.
साँच्चै नै त्यो पुरानो स्वभाव त गयो, सिद्धियो।
I am dead.
अब म त मरेँ।
By the time I think that,
तर म यो सोच्न सक्छु कि
suddenly, again one old nature is seen.
फेरि पनि त्यो सोच्दै गर्दाखेरि अचानक कहाँबाट पुरानो स्वभाव त फुत्तै निस्किन्छ।
I say, oh God, what should I do?
अनि फेरि भन्छु, ओ प्रभु मैले के गर्नुपर्ने?
Then I remember what Paul said.
अनि फेरि पावलले जे भनेछ त्यो याद गर्न थाल्छु,
I die daily.
म चाहिँ दैनिक मर्छु।
Amen.
Amen.
I die daily.
म दैनिक मर्छु।
God must give us this grace
अनि परमेश्वरले यो अनुग्रह दिनुपर्छ।
to die daily for our self-life.
अनि म दैनिक रूपमा चाहिँ
For self-life.
मैले चाहिँ त्यो स्वार्थी जीवन चाहिँ मैले त्याग्नुपर्छ।
Every day, I should die for my self-love,
हरेक दिन त्यो स्वार्थी जीवनमा म मर्नुपर्छ। अनि स्वार्थी या त आफ्नो स्वार्थी प्रेममा, अनि स्वार्थी इच्छामा,
self-will, self, everything of self
अनि जे पनि स्वार्थी कुरा हुन्छ त्यो चाहिँ सबै जानुपर्छ।
has to go on the cross. So that one day I will say, so that one day I will say,
र ताकि म एक दिन भन्न सकूँ
it is not I who lives,
ताकि म अब जिउने म होइन,
Christ lives in me.
ख्रीष्ट म भित्र जिउनुहुन्छ।
Hallelujah!
Hallelujah, Hallelujah.
Hallelujah! So the invitation is not just to come to the cross
अब यो निमन्त्रणा चाहिँ क्रुसमा आउनु मात्रै चाहिँ होइन,
and enjoy the benefits and blessings of the cross,
अब क्रुसमा भएको सबै आशिषहरू प्राप्त गर्न मात्रै होइन,
but the invitation is also to go on the cross.
अब निमन्त्रणा चाहिँ क्रुसमा जानु पनि छ।
Amen.
Amen.
Getting upset with your wife every day, that nature has to go on the cross.
अनि हरेक दिन तपाईँको श्रीमतीसँग रिसाउने कुरा चाहिँ क्रुसमा जानुपर्छ।
Fighting with your husband every day has to go on the cross.
तपाईँको श्रीमानसँग हरेक दिन बाँच्ने कुरो चाहिँ क्रुसमा जानुपर्छ।
All double acting hypocrisy has to go on the cross.
सबै प्रकारको दुई प्रकारले यो गर्ने पाखण्डीपना, कप्टीपना क्रुसमा जानुपर्छ।
Everything connected with old life has to go on the cross.
जे पनि पुरानो जीवनसँग सम्बन्धित कुरो चाहिँ क्रुसमा जानुपर्छ।
Amen.
Amen.
In one of my recent birthdays,
अनि तपाईँलाई थाहा छ, मेरो भर्खरको बर्थडेमा मैले परमेश्वरसँग मागेँ।
I asked God. I said, Lord, I want a birthday present.
अनि मैले परमेश्वरलाई भने, परमेश्वर, म बर्थडे प्रेजेन्ट चाहन्छु।
Give me death, death for self.
अनि मैले यो भने कि यो मेरो बर्थडेको उपहारको रूपमा चाहिँ मलाई यो स्वार्थीपनालाई चाहिँ मर्न दिनुहोस्।
You understand, isn't it what I'm saying?
बुझ्दै हुनुहुन्छ?
Yes. How does it sound on birthday? Give me death.
कस्तो लाग्छ होला, कस्तो सुनिन्छ बर्थडेको दिनमा प्रभु मलाई मृत्यु दिनुहोस् भन्दै गर्दा।
Give me death, Lord.
मलाई मृत्यु दिनुहोस् प्रभु, म मर्न सकौँ।
Let me die. Oh, I'm fed up of my life, self-life.
मेरो जीवनसँग म काबु भइसकेँ, म वाक्कै भइसकेको चाहिँ
I hate this self-life. Twisted nature, crooked nature.
त्यो स्वभाव जो चाहिँ बाङ्गेको या त असिद्ध स्वभाव,
Lord, I hate this nature.
अनि म यस्तो प्रकारको स्वभावलाई इन्कार, घृणा गर्छु।
I want your nature in me. I want your nature in me.
म तपाईँको स्वभाव मेरो जीवनमा चाहन्छु।
Amen?
Amen.
Okay, before we go to the third point, let me tell you something. Clap your hands again. Praise the Lord. Oh, thank you, Jesus. Thank you. Do you know something?
तपाईँलाई एउटा कुरा थाहा छ,
We cannot put our own self on the cross.
तपाईँलाई थाहा छ हामी आफैले आफू पुरानो स्वभावलाई आफैले चाहिँ क्रुसमा लान सक्दैन भनेर।
Jesus didn't put himself on the cross. Somebody had to put Jesus on the cross.
येशूले आफैलाई क्रुसमा आफै टाँगिनु भएन, कसैले क्रुसमा टाङ्नु परेको थियो।
So we can't put ourselves on the cross.
र यसले गर्दा हामी आफैले आफैलाई क्रुसमा टाङ्न सक्दैनौँ।
That's why God has given you correct husband, correct wife, correct children, correct brother, sister, to put you on the cross every day.
त्यसैले परमेश्वरले तपाईँलाई सही श्रीमान, सही श्रीमती, सही परिवार, सही आमा बाउ, सही छोराछोरी दिनुभएको छ तपाईँलाई क्रुसमा लानको लागि,
Lagana. Correct?
क्रुसमा टाङ्नको लागि।
टाङ्ने का लागे, क्रूस पर टाङ्ने का लागे. My son was listening to the message like this, looking down. When I said, God gave you the right sister to put you on the cross, he looks up.
मेरो छोराले चाहिँ यसरी सुन्दै थियो प्रवचन, अनि तिमीलाई चाहिँ सही दिदी दिएको छ क्रुसमा टाङ्नको लागि भन्छ।
Oh, so correct.
हो त, सही हो।
Don't hate those people.
त्यस्तो मान्छेहरूलाई तपाईँले घृणा नगर्नुहोस्, उनीहरूलाई प्रेम गर्नुहोस्।
Love them. They're helping you to die quickly.
तपाईँलाई छिट्टै मर्नका निम्ति सहायता गर्दैछ नि त।
They're given by God for your death.
तपाईँको मृत्युको लागि परमेश्वरले दिनुभएको व्यक्ति हो।
And you want to argue with them, fight back with them, you are postponing your death.
तपाईँ लडाइँ गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, त्यसो गर्दा तपाईँले तपाईँको मृत्युलाई चाहिँ पर सार्दै हुनुहुन्छ।
You are proving that you are correct.
अनि तपाईँले प्रमाणित गर्दै हुनुहुन्छ म सही हो भन्दै,
So the self wants to live.
अनि ताकि त्यो स्वार्थ चाहिँ जिउन सकोस् भनेर।
Just humble yourself.
अनि तपाईँले आफैले आफै सहायता गर्नु सक्नुहुन्न।
Go on the cross. Go on the cross.
क्रुसमा जानुहोस्।
Janos, क्रुसमा जानुहोस्. Even to translate also it is difficult, right? So how difficult it is to go on the cross.
अनुवाद गर्नु पनि गाह्रो छ भनेदेखि कति गाह्रो छ होला क्रुसमा जानु चाहिँ।
You want to know how difficult it is to translate? You come and translate, we'll see.
तपाईँलाई कति गाह्रो छ जस्तो लाग्छ होला, तपाईँ आउनुहोस् न, कोसिस गर्नुहोस्।
It sounds very humor.
कोही कोही बेला हाँसो जस्तो लाग्छ यो कुरो,
But if you are serious,
तर यदि तपाईँ गम्भीर हुनुभयो भने
this is such a beautiful work of God.
यो यति सुन्दर परमेश्वरको काम हो प्रिय,
This is a holy work of God.
यो त परमेश्वरको पवित्र काम हो।
You start loving the people who are crucifying you.
you will die very fast for self.
यदि तपाईँलाई क्रुसमा टाङ्ने मानिसलाई प्रेम गर्नु थाल्नुभयो भने तपाईँ छिट्टै नै मर्न सक्नुहुन्छ।
Amen.
Amen.
You start loving the people who are troubling you, you will go on the cross very soon.
तपाईँलाई दुःख दिने मानिसलाई प्रेम गर्न थाल्नुभयो भने तपाईँ छिटो नै क्रुसमा जान सक्नुहुन्छ।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. All these days, the message in the church was, come to the cross.
यी दिनहरूमा त्यो चर्चमा सन्देश चाहिँ क्रुसमा आओ भन्ने छ।
But now there is a shift coming.
अब यो फेरि पनि परिवर्तन आउँदैछ।
The message is, go on the cross.
अब यो क्रुसमा जाओ भन्ने सन्देश आउँदैछ।
Die for your self-life.
अब आफ्नो स्वार्थी जीवनलाई टाङ्नलाई अनि ताकि ख्रिस्ट तपाईँमा जिउन सकोस्।
Let Christ live in you. Somebody shout, hallelujah.
कसैले Hallelujah भन्नु, hallelujah.
Hallelujah, hallelujah, hallelujah. Well, we will pray now.
जब हामी प्रार्थना गर्छौँ
The self in us put Jesus on the cross.
अनि म हामीभित्र भएको स्वार्थलाई क्रुसमा टाङ्नुहोस् भनेर,
So let Jesus crucify the self.
अनि त्यो स्वार्थलाई चाहिँ येशूले क्रुसमा टाङ्नु भएको होस्।
How many of you want the self in you to be crucified?
तपाईँभित्र भएको स्वार्थीपनालाई क्रुसमा टाँगेको कतिजना चाहनुहुन्छ?
Yes, everybody.
सबैले चाहन्छ त।
How many of you want that self in you to be crucified daily? Oh.
कतिजना चाहिँ तपाईँमा भएको त्यो स्वार्थीपना चाहिँ क्रुसमा टाँगेको दैनिक रूपमा चाहनुहुन्छ?
Daily, daily. Yes.
सबैले चाहन्छ।
If you don't lift up your hand, then every hour you have to be crucified.
यदि तपाईँले हात उठाउनु भएन भने दिनै त होइन, हरेक घन्टा तपाईँ क्रुसमा टाँगिनुपर्छ। छिटो उठाउनु होला।
Come on, keep your hand on your chest again.
फेरि पनि एकचोटि आफ्नो हात आफ्नो छातीमा राख्नुहोस्।
Let us pray.
हामी प्रार्थना गरौँ।
Lord, only you can help us.
प्रभु, खालि तपाईँले मात्रै हामीलाई सहायता गर्न सक्नुहुन्छ।
The self in us, in me, is so wretched.
ओ म भित्र, हामीभित्र भएको स्वार्थपना चाहिँ दुःखदायी छ।
Please
यसैले दया गरेर
do a favor by crucifying this self.
यो स्वार्थलाई क्रुसमा टाँगेर हामीमाथि निगाह गर्नुहोस्।
Please answer our prayer.
दया गरेर हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्,
Let us die daily.
ताकि हामी दैनिक रूपमा मर्न सकौँ।
Let me die every day
त्यो म भन्ने कुरा स्वार्थपना चाहिँ हरेक दिन मर्न सकुन्।
for all my self-life, self-love, self-will,
अनि हरेक दिन चाहिँ ममा भएको स्वार्थी जीवन, स्वार्थी प्रेम र स्वार्थी कुराहरू,
so that Christ will live in me.
ताकि ख्रिस्ट चाहिँ ममा जिउन सकेको होस्।
Thank you, Jesus.
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू।
Thank you. Thank you, Jesus. Amen.
Amen.
Oh, rejoice again. Praise the Lord.
फेरि पनि ताली बजाएर परमेश्वरमा आनन्दित हुनुहोस्।
Wonderful Jesus. Wonderful Jesus.
यो अद्भुतको येशू।
Wonderful. Let's go to the third point quickly,
अब छिट्टै नै अब तेस्रो बुँदामा जाउँ अनि हामी सिद्ध्याउनेछौँ।
and then we are done. The third thing.
तेस्रो कुरा चाहिँ, पहिलो चाहिँ क्रुसमा आउनुहोस्,
First is come to the cross. Second is go on the cross.
दोस्रो चाहिँ क्रुसमा जानुहोस्, तेस्रो चाहिँ
The third one, carry your cross.
आफ्नो क्रुस उठाउनुहोस्।
Jesus said, whoever comes to me, that is coming to the cross, let him deny himself,
येशूले भन्नुभयो, जो कोही पनि म कहाँ आउँछ या क्रुसमा आउने मान्छे, यदि उनले आफैलाई इन्कार गर्यो भने क्रुसमा, त्यो चाहिँ क्रुसमा जाने कुरा हो।
going on the cross. That is going on the cross. Then he said, let him take up his cross
अनि उहाँले त्यहाँदेखि भन्नुहुन्छ, तिनीहरूले चाहिँ क्रुसलाई उठाओस् अनि दैनिक मलाई पछ्याओस्, मेरो पछि लागोस्।
and follow me, and follow me daily. Third thing, carry your cross.
तेस्रो कुरा, आफ्नो क्रुसलाई बोक्नुहोस् या उठाउनुहोस्।
You say, brother, what is the meaning of that?
तपाईँले भन्नुहुन्छ होला के ए दाजु, के हो त्यसको अर्थ चाहिँ?
Carry your own cross.
तपाईँको आफ्नो क्रुस उठाउनुहोस्।
My cross, Jesus carried.
मेरो क्रुस चाहिँ येशूले बोक्नुभयो, उठाउनु भयो।
My pain, my sorrow, my sin, Jesus carried.
अनि मेरो सबै प्रकारको शोकहरू, सबै प्रकारको पापहरू क्रुसलाई उठाउनु दिनुभयो।
I will carry other people's burdens.
म चाहिँ अरू मानिसहरूको बोझलाई उठाउनेछु,
I will carry other people's sorrow.
म अरू मानिसहरूको शोकलाई उठाउनेछु,
I will carry other people's sins before God.
अनि म अरू मानिसहरूको पापहरूलाई यस परमेश्वरको अगाडि उठाउँछु
And I will relieve them, set them free.
अनि उनीहरूलाई स्वतन्त्र गर्नेछु र छोड्नेछु।
Bearing other people,
अरू मानिसहरूलाई सहनु, अरू मानिसहरूको बोझलाई उठाउनु,
carrying other people's burden. That is carrying your cross.
त्यो चाहिँ तपाईँको क्रुसलाई उठाउनु हो।
Amen.
Amen.
Carrying your wife's burden, husband's burden, children's burden.
तपाईँको श्रीमतीको बोझलाई उठाउने, तपाईँको श्रीमानको बोझ उठाउने, तपाईँको छोराछोरीको बोझ उठाउने।
It is easy to quarrel, fight back and give up.
अनि कोही कोही बेला यसरी लडाइँ झगडा गर्नु अनि त्यहाँदेखि फेरि छोड्नु सजिलो छ,
But carrying them in your heart,
तर उनीहरूलाई चाहिँ आफ्नो हृदयमा बोक्नु चाहिँ
carrying your cross.
त्यो चाहिँ तपाईँको क्रुसलाई उठाउनु।
Lift up your eyes and see
अनि तपाईँको आँखा उठाएर हेर्नुहोस्,
how many people are suffering.
तपाईँले आँखा उठाएर हेर्नुहोस् कति मानिसहरू आज सङ्कष्टमा छन्।
How many people are dying without God every day.
अब कति मानिसहरू चाहिँ परमेश्वर बिना भएर, विहीन भएर मरिरहेका छन्।
How many people are on their way to the lake of fire?
अनि कतिजना मानिसहरू चाहिँ नरक त्यो आगोको भट्टीमा जाँदैछन्।
How many young people bound with alcohol and drugs?
अब कतिजना जवान मानिसहरू चाहिँ त्यो खाने कुराहरू रक्सी र गाँजा भाङले बन्धनमा परेका छन्।
You need to have burden for such people.
यस्तो मानिसहरूको निम्ति बोझ उठाउनु जरुरी छ।
I want to tell every one of you here today,
अनि आज यहाँनिर भएका हरेकलाई भन्न चाहन्छु,
all the Nepalis and Bhutanese,
सबै भुटानी नेपालीलाई भन्न चाहन्छु, तपाईँ हरेकजना
every one of you, God brought you to this country
परमेश्वरले तपाईँलाई यो देशमा ल्याउनु भयो, तपाईँहरूलाई मिसनरी बन्नको निम्ति, तपाईँकोमा चाहिँ अरूको निम्ति बोझ हुनुपर्छ।
to be a missionary, to bear the burden of others. Once upon a time, this country sent missionaries.
एक समयमा यो देशले मिसनरी पठाएका थिए।
They sowed missionaries, they are reaping missionaries.
अब उनीहरूले चाहिँ यो देशले चाहिँ मिसनरीहरू रोपेका थिए, छरेका थिए, अब फेरि मिसनरीहरू पाउँदैछ।
Now you have to bear their burden.
अब तपाईँले त्यो बोझलाई उठाउनुपर्छ।
You have to say, God, you brought me to this nation.
तपाईँले भन्नुपर्छ, परमेश्वर तपाईँले यो देशमा ल्याउनु भएको धेरै जीवनलाई परिवर्तन गर्नुहोस्, धेरै मानिसहरूलाई छुनुहोस्, तपाईँका धेरै मानिसहरूलाई ल्याउनुहोस्,
Change many lives. Touch many people. Bring many people to you, Lord. Have the burden of souls in your heart.
तपाईँको हृदयमा त्यो आत्माको लागि चाहिँ बोझ उठाउनुहोस्,
Have love for people in your heart.
तपाईँको हृदयमा चाहिँ त्यो मानिसहरूको निम्ति प्रेमलाई बोक्नुहोस्।
You will not backslide.
म कहिले पनि पछि फर्किँदिनँ।
When you have love for people,
तपाईँकोमा चाहिँ त्यो मानिसहरूको निम्ति त्यो प्रेम छ, ताकि परमेश्वर यो मानिसहरूलाई बचाउनुहोस् भने, यो मानिसहरूलाई निको पार्नुहोस्,
God save these people. God heal these people. God pour out your spirit on this country.
यो देशमा तपाईँको आत्मा खन्याउनुहोस्,
God pour out your spirit on Georgia.
अनि यहाँनिर भएको जवान मानिसहरूका तपाईँको आत्मा पठाउनुहोस्।
God pour out your spirit on this state.
यो त्यो स्टेटमा चाहिँ परमेश्वरको आत्मा खन्याउनुहोस्।
You cry out to God day and night.
म दिनरात परमेश्वरसँग प्रार्थना गर्नुहोस्, अनि तपाईँको मुहार चाहिँ परमेश्वरको अगाडि धन्यवाद गर्नुहोस्।
You fall on your face before God. God send revival.
परमेश्वर तपाईँको जागृति पठाउनुहोस्,
God send the fire of the Holy Spirit.
पवित्र आत्माको आगो पठाउनुहोस् परमेश्वर।
Is your heart burning for the return of Jesus Christ?
के तपाईँको हृदय चाहिँ परमेश्वरको प्रभु येशूको आगमनको निम्ति जल्दैछ के?
Is your heart burning for souls?
के तपाईँ आत्मा मरेका आत्माहरूको निम्ति तपाईँको हृदय चाहिँ जल्दैछ के?
Is your heart longing to see the move of God in this nation?
अनि यो देशमा चाहिँ परमेश्वरको आत्मा चाहिँ मण्डलाओस् भनेर तपाईँको हृदयमा त्यो जलन छ के?
When I talk such things, something happens in the hearts of some young people.
जब म यो कुरो देख्छु अनि यो कुरो भन्दै गर्दाखेरि जवान मानिसहरूको हृदयमा केही कुरो हुन्छ,
And they will know, I have been called by God for revival.
अनि उनीहरूलाई थाहा हुन्छ कि मलाई चाहिँ परमेश्वरले जागृतिको निम्ति बोलाउँदै हुनुहुन्छ, परमेश्वरले मलाई जागृतिको निम्ति बोलाउनु भएको छ।
God has called me for revival. I say that again, God has called you for revival.
म भन्न चाहन्छु तपाईँलाई फेरि पनि के तपाईँलाई परमेश्वरले जागृतिको निम्ति बोलाउनु भएको छ।
Shout hallelujah.
Hallelujah भन्नुहोस्।
Let me put it this way.
म यस्तो प्रकारले बताउँ,
The moment when we say the word revival,
जब हामी यो शब्द जागृति भन्ने भन्छौँ
suddenly your heart jumps, something happens to you.
अनि त्यो भन्ने बित्तिकै तपाईँको हृदयमा केही कुरो हुन्छ।
How many have that kind of feeling?
कस्तो प्रकार कतिजना त्यस्तो फिलिङ हुन्छ?
The moment revival means, oh, something happens to you.
जब जागृति भन्ने बित्तिकै तपाईँको हृदयमा केही हुन्छ।
Let me see your hands. How many of you?
कतिजनालाई त्यस्तो हुन्छ, जागृति भन्ने बित्तिकै हृदयमा कुछ हुन्छ।
Look at this preacher's family. Let me see your hands.
हेर्नु तपाईँको हात माथि राख्नुहोस्।
Keep it up, keep it up. Does something happen to you when we say revival?
जागृति भन्ने बित्तिकै भित्र केही हुन्छ, कुछ हुन्छ।
Keep your hand up.
माथि नै राख्नुहोस् हात।
Then let me tell you something.
तपाईँलाई केही कुरो बताउँ, तपाईँ नै त्यो व्यक्ति हो, तपाईँ नै त्यो व्यक्ति हो, तपाईँ नै त्यो व्यक्ति हो।
You are the person. You are that person. You are that person. I tell you the truth.
म सत्य भन्छु, तपाईँभित्र केही हुँदैछ भने जागृतिको बारेमा भन्ने बित्तिकै तपाईँ नै त्यो जागृति ल्याउने व्यक्ति।
If something is happening in you, when we talk about revival, then you are that person who will be part of that end time revival.
अनि तपाईँ चाहिँ त्यो अन्तको दिनको जागृतिको निम्ति त्यो व्यक्ति हुनुहुन्छ, बोलाइएको व्यक्ति तपाईँ हुनुहुन्छ।
You are that person. I prophesy this church is one of the churches which will be part of the end time revival.
अनि म यो अगमबानी बोल्दछु कि यो अन्तिम दिनको जागृतिको निम्ति सहभागी हुने चाहिँ यो मण्डली पनि हो।
Nepali community in America will be one of the community which will be part of that end time revival.
अनि अन्तिमको जागृतिको निम्ति नेपाली समुदायहरू पनि सहभागी हुनेछ।
Amen.
Amen.
So don't give up.
र यसले गर्दा तपाईँले नत्याग्नुहोस्, अब परमेश्वरको नजिक आउनुहोस्,
Keep seeking God. Keep seeking God.
परमेश्वरलाई खोजिरहनुहोस् अनि भन्नुहोस्, प्रभु मेरो जीवनकालमै मैले जागृति देख्नुपर्छ।
And say, God, in my lifetime, I have to see revival. I don't know about you, but my heart is burning.
मलाई थाहा छैन तपाईँको बारेमा, मेरो हृदय चाहिँ जलिरहेको छ।
Lord, I heard revival in Wales.
अनि मैले वेल्समा सुनेको छु जागृति भएको,
I heard about revival in Azusa Street.
अनि असुसा स्ट्रिटमा जागृति भएको सुनेको छु,
I heard about revival in Scotland,
स्कटल्यान्डमा जागृति भएको सुनेको छु, कोरियामा जागृति भएको सुनेको छु।
revival in Korea. I thank you for that.
त्यसको लागि धन्यवाद प्रभु।
But in my lifetime, I have to see revival.
तर मेरो जीवनकालमा पनि मैले त्यो जागृतिलाई देख्नुपर्छ।
In my lifetime, I have to see revival.
मेरो जीवनकालमा पनि मैले मेरो त्यो जागृतिलाई देख्नुपर्छ।
Whether sometimes meetings are good, sometimes meetings are not good, doesn't make any difference.
अनि कोही कोही बेला यो सम्मेलनहरू राम्रो हुन्छ, कोही कोही बेला राम्रो हुँदैन, तर त्यसको केही मतलब छैन।
Young people, let your heart burn
जवान भाइ बहिनीहरू, तपाईँको हृदयलाई चाहिँ एकदमै जलन राख्नुहोस्
with this passion for revival.
अनि त्यो जागृतिको निम्ति एउटा जलन त राख्नुहोस्।
Amen.
Amen.
Oh, thank you, Jesus.
धन्यवाद येशू।
Let me tell you a true story,
म एउटा साँचो कथा बताउँ अनि हामी अन्त गर्नेछौँ।
and then we will close. Then I will pray for you all.
अनि तपाईँहरूको लागि म प्रार्थना गर्नेछु।
You all know about Brother Dinakaran.
तपाईँ सबैलाई थाहा छ ब्रदर दिनाकरण,
Yes, all of you know about this great man of God in India.
सबैलाई थाहा छ। अनि इन्डियामा चाहिँ एकजना महान व्यक्ति हुनुहुन्छ परमेश्वरको,
He was called the Apostle of Love.
अनि उहाँलाई चाहिँ एउटा प्रेमको प्रेरित भन्ने गरिन्छ।
And a few years back, he went to be with the Lord.
अनि केही वर्ष अगाडि उहाँ प्रभुसँग जानुभयो।
Anywhere he would go to any city,
अनि उहाँ चाहिँ कुनै सहरमा गए तापनि
no need of advertisement.
उहाँलाई चाहिँ उहाँको बारेमा कुनै एडभर्टाइज गर्नु पर्दैन।
Just word of mouth, if we say, Brother Dinakaran is in this ground, 100,000 people would gather.
अनि जस कसैले पनि ब्रदर दिनाकरण आउँदैछ फल्ना ग्राउन्डमा भन्ने बित्तिकै कम्तीमा 1 लाख मान्छे आउँछ आउँछ।
You all know about his life.
तपाईँहरूलाई थाहा छ उहाँको जीवनको बारेमा।
One day, his son, Brother Paul Dinakaran, visited my house.
अनि एक दिन उहाँको छोरा ब्रदर पाउल दिनाकरणले मेरो घरमा आउनुभयो।
And we were talking.
अनि हामी बात गर्दै थियौँ।
And I said, Brother Paul, I want to ask you one question.
अनि मैले भने उहाँलाई, ब्रदर पाउल, तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु।
You know, your dad preached to hundreds of thousands of people.
अनि तपाईँलाई थाहा छ तपाईँको बाबाले चाहिँ हजारौँ लाखौँ मानिसहरूको माझमा प्रचार गर्नुभयो।
Every meeting, not less than 100,000.
अनि हरेक सम्मेलनमा 1 लाखभन्दा कम्ती मानिसहरू थिएन।
Some meeting, 500,000 people.
कोही कोही ठाउँमा त 5 लाख मानिसहरू भएको ठाउँमा।
And then now, you are also preaching to hundreds of thousands of people.
र आज अनि तपाईँ पनि हजारौँ लाखौँ मानिसहरूको अगाडि प्रचार गर्नुहुन्छ।
What is the difference between your dad and you?
अनि मैले सोधेँ, तपाईँको बुबा, तपाईँको पिता र तपाईँको बिचमा के भिन्नता छ?
Both preach to lakhs of people.
अनि दुवैजनाले चाहिँ लाखौँ मानिसहरूको बिचमा प्रचार गरे।
What is the difference?
अब फरक के छ, भिन्नता के छ?
Brother Paul Dinakaran said,
अनि पावल दिनकरले भन्नुभयो,
he said, I preach to hundreds of thousands of people
अनि मैले पनि लाखौँ मानिसहरूलाई प्रचार गरेँ अनि क्रुसेडहरूमा,
in the crusades. I preach to thousands, lakhs of people.
अनि मैले चाहिँ लाखौँ मानिसहरूको अगाडि प्रचार गरेँ।
But my father,
तर मेरो बुबाले,
he carried lakhs of people in his heart.
अनि मेरो बुबाले चाहिँ लाखौँ मानिसहरूलाई उहाँको हृदयमा बोक्नुहुन्थ्यो।
My father carried all those hundreds of thousands of people in his heart.
अनि मेरो बुबाले चाहिँ लाखौँ मानिसहरूलाई चाहिँ आफ्नो हृदयमा बोक्नु भएको थियो।
He said, that is the difference.
अनि उहाँले भन्नुहुन्छ त्यो चाहिँ फरक छ।
I preach, but my father carried the people in his heart.
अनि यति नै हो कि मेरो बाबाले चाहिँ लाखौँ मानिसहरूलाई हृदयमा बोक्नुभयो।
That is taking up the cross.
अनि त्यो चाहिँ हो क्रुसलाई उठाउने।
That is carrying the cross.
त्यो चाहिँ हो क्रुसलाई बोक्ने।
Carrying people in your heart.
तपाईँको हृदयमा मानिसहरूलाई बोक्नु।
Carrying people in your heart.
तपाईँको हृदयमा मानिसहरूलाई बोक्नु।
Amen.
Amen.
Some people say,
कसै मानिसहरूले भन्छन्,
"Yeah, I'm carrying few people in my heart,
कसै कसै भन्छ, केही मानिसहरू त मैले पनि बोकेको छु,
but they're kicking me inside. I can feel the hurt."
भन्छ कि तर भित्रबाट त लात्ताले पो हान्दैछ, त्यसले गर्दा मैले छोडिदिएँ।
Yeah, because your heart is small,
अब हो नि, हृदय सानो भएकोले गर्दा,
so you can feel all the kicking.
त्यो हृदय चाहिँ सानो भएकोले गर्दा त्यो लात्ताले हिर्काएको नि महसुस गर्नु सक्छ।
Make your heart big.
आफ्नो हृदय ठुलो बनाउनुहोस्।
Big like football stadium.
ठुलो ठुलो एउटा फुटबल स्टेडियम जस्तो।
Big like Georgia.
Georgia जत्तिकै ठुलो बनाउनुहोस्।
Big like America.
America जस्तै ठुलो बनाउनुहोस्,
You can have all the people in your heart.
ताकि तपाईँले सबै मान्छेलाई अटाउन सकोस्।
And you love them there, you nourish them there, you cherish them there.
अनि त्यहाँ चाहिँ तपाईँले उनीहरूलाई प्रेम गर्नुहोस्, उनीहरूलाई पालन पोषण गर्नुहोस्, माया गर्नुहोस्।
Oh, that is the house of God.
अनि त्यो चाहिँ वास्तवमा परमेश्वरको घर हो।
Please listen.
ध्यान दिएर सुन्नुहोस् दया गरेर।
The dwelling place of God.
त्यो परमेश्वरको बसोबास गर्ने ठाउँ।
I say that again. The dwelling place of God
परमेश्वरको बसोबास गर्ने ठाउँ
is a dwelling place of rest for God and for people.
अनि परमप्रभुको बास गर्ने ठाउँ चाहिँ परमेश्वरको निम्ति अनि परमेश्वरको जनहरूको निम्ति पनि आराम गर्ने ठाउँ हो।
Amen.
Amen.
It's a place of rest, not only for God, for God and for people.
अनि त्यो चाहिँ तपाईँको हृदय चाहिँ परमेश्वरको निम्ति मात्र होइन, तर परमेश्वरको जनहरूको निम्ति पनि विश्राम गर्ने ठाउँ हो।
If people cannot rest in you, God will never come and rest in you.
तपाईँको हृदयमा यदि मानिस आएर विश्राम लिन सक्दैन भने परमेश्वर पनि विश्राम लिन सक्नुहुन्न।
If people can feel at home in you, then Jesus will feel at home in you.
यदि मानिसहरूले तपाईँमा चाहिँ आफ्नो घर जस्तो महसुस गर्छ भने येशूले पनि तपाईँमा आफ्नो घर महसुस गर्नुहुनेछ। आमेन।
Amen.
Amen.
Do people feel at home in you?
के तपाईँमा यहाँनिर मानिसहरूले आफ्नो घर महसुस गर्छ के?
Are you a person who loves people?
के तपाईँ यस्तो व्यक्ति जो मानिसलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ के?
Carries people in your heart?
के तपाईँ जसले मानिसहरूलाई आफ्नो हृदयमा बोक्ने मान्छे हुनुहुन्छ के?
Then Jesus also will stay in you.
त्यसो भएदेखि येशू पनि तपाईँसँग बस्नुहुन्छ।
This is the meaning of carrying the cross.
त्यो चाहिँ हो साँचो क्रुसलाई बोक्ने अर्थ चाहिँ।
So we are done.
र आजलाई सिद्धियो।
Come to the cross.
क्रुसमा आउनुहोस्, क्रुसमा जानुहोस्, क्रुसलाई उठाउनुहोस् अनि सबैलाई आफ्नो हृदयमा लिनुहोस्।
Go on the cross. Carry the cross. Have everybody in your heart. This type of people God will use mightily in the days to come.
अनि यस्तो खालको मानिसहरूलाई परमेश्वरले आउने दिनहरूमा महान रीतिले चलाउनु हुनेछ।
The Holy Spirit is here.
पवित्र आत्मा यहाँ हुनुहुन्छ।
Oh, the anointing is here.
अभिषेक यहाँनिर छ।
We'll spend 5 to 7 minutes in prayer.
हामी 5-7 मिनट प्रार्थनामा समय बिताउनेछौँ।
We all will get together, sing that song together.
हामी एक ठाउँ फेरि पनि एकसाथ त्यो गीत गाउनेछौँ।
Come, come, come. Then sings my soul, my Savior God to thee. How great thou art.